नामानको कथा, नामान कुष्ठरोगबाट निको भएका, दोस्रो राजा 5 अध्यायमा पाइन्छ। नामानको कथा विनम्रता, आज्ञाकारिता र परमेश्वरको अनुग्रहको अद्भुत उदाहरण हो। नामान आरामका राजाको सेनाका सेनापति, एक उच्च पदस्थ र सम्मानित थिए। उनी एक शक्तिशाली मानिस थिए, तर एक समस्या थियो जसको समाधान उसमा थिएन। उनी कुष्ठरोगी थिए। प्राचीन समयमा कुष्ठरोगी एक भयानक रोग थियो जसले मानिसहरूलाई एक्लोपन र निराशामा पार्थ्यो र यसको कुनै उपचार थिएन। स्थिति। नामान एक महान योद्धा थिए र उनको आरामका लागि जितेका धेरै युद्धका कारण आफ्ना राजाद्वारा सम्मानित थिए। तर आफ्नो शक्ति र हैसियतको बावजुद उनको कुष्ठरोगीले उनलाई सधैँ पीडा र लाजमा पार्थ्यो। यो रोगले शारीरिक दुखाइ मात्र होइन, सामाजिक अस्वीकृतिलाई पनि निम्त्याउँथ्यो। एउटी सानी सेवक ठिटीको विश्वास। नामानको घरमा अरामी आक्रमणको समयमा कब्जा गरिएकी एक सानी इजरायली ठिटी सेविका थिइन्। विदेशी भूमिमा दासी भए पनि उनको इजरायलको परमेश्वरमा अटुट विश्वास थियो। उनले नामानकी श्रीमतीलाई इजरायलमा एक अगमवक्ता एलिसाको बारेमा बताइन्, जसले नामानलाई निको पार्न सक्थे। यो सानो ठिटीको विश्वास र करुणाले नै यो कथा सुरु गर्यो। उनले आफ्नो न्यूनतम अवस्थामा भए पनि इजरायलको परमेश्वरमा पाइने आशा बाँड्न पछि परेनन्। निको हुने आशमा नामानको यात्रा। उपचारको लागि हताश भएका नामानले त्यो ठिटीको सल्लाहलाई गम्भीरतापूर्वक लिए। उनी आफ्ना राजासँग गए, जसले नामानलाई एक सिफारिसको पत्र र इजरायलको राजालाई उपहारहरू लिएर पठाउनुभयो, नामानलाई निको पार्न मद्दतको अनुरोध गर्दै। जब नामान इजरायल पुगेर पत्र बुझाए, इजरायलका राजा चिन्तित र डराउनुभयो, सोच्दै कि यो एउटा चाल हो। उनले थाहा पाए कि उनीसँग कुष्ठरोग निको पार्ने कुनै शक्ति छैन र असफलताले आरामसँग झगडा निम्ताउने डर भयो। तर अगमवक्ता एलिसाले नामानको अवस्थाबारे थाहा पाएर राजालाई सन्देश पठाउनुभयो कि नामान उहाँ कहाँ आउनु पर्नेछ, ताकि नामानले थाहा पाउनेछन् कि इजरायलमा परमेश्वरका अगमवक्ता छन्। एलिसाको सन्देश स्पष्ट थियो, इजरायलमा परमेश्वरको शक्ति थियो र नामानले यसलाई प्रत्यक्ष अनुभव गर्नुपर्ने थियो। एलिसाका सरल निर्देशनहरू। जब नामान आफ्नो रथहरू र अङ्गरक्षकसहित एलिसाको घरमा आए, उनले एक ठूलो उपचारको प्रदर्शनको अपेक्षा गरेका थिए। तर एलिसा नामानलाई व्यक्तिगत रूपमा भेट्न बाहिर नआई बरु उनले एक दूत पठाएर एउटा साधारण आदेश दिए, जाऊ, यर्दन नदीमा 7 पटक नुहाऊ र तिम्रो मासु पुनर्स्थापित हुनेछ र तिमी शुद्ध हुनेछौ। नामानलाई निकै अपमानित महसुस भयो। उनले सोचेका थिए कि एलिसा आफै आउनेछन्, उनको कुष्ठरोगमा आफ्नो हात हल्लाउनेछन् र नाटकीय रूपमा परमेश्वरलाई बोलाउनेछन्। त्यसबाहेक उनलाई यर्दन नदीमा नुहाउन भनिएकोमा अपमानित महसुस भयो, जसलाई उनले आफ्नो देशका नदीहरूसँग तुलना गर्दा तल्लो स्तरको ठानेका थिए। आफ्नो गर्व र क्रोधमा उनले भविष्यवक्ताको निर्देशनलाई अस्वीकार गर्न निर्णय गरे। विनम्रताको पाठ। नामानका सेवकहरूले उनलाई बुद्धिमानीपूर्वक सम्झाएर भने, यदि भविष्यवक्ताले तपाईलाई कुनै ठूलो कुरा गर्न भनेका भए के तपाईले गर्नुहुन्न थिएन र? यति सानो कुरा गर्दा किन नगर्ने? उनीहरूको शब्दले नामानलाई सोच्न बाध्य गर्यो। विनम्र भएर उनले भविष्यवक्ताको निर्देशन पालना गर्ने निर्णय गरे। उनी यर्दन नदीमा गए र एलिसाले भने जस्तै 7 पटक डुबुल्की लगाए। चमत्कारी उपचार। नामानले सातौं पटक डुबुल्की लगाएपछि उनको कुष्ठरोग चमत्कारी रूपमा निको भयो।
उनको छाला पूर्ण रूपमा पुनर्स्थापित भयो, एक सानो बच्चाको जत्तिकै कोमल र सफा। नामानको शारीरिक उपचारसँगै उनको आत्मिक रूपान्तरण पनि भयो। उनी एलिसाको घर फर्किए, भविष्यवक्ताको अगाडि उभिए र घोषणा गरे, अब म जान्दछु कि सम्पूर्ण संसारमा इजरायलका बाहेक अन्यत्र कुनै परमेश्वर छैन। नामानको कृतज्ञता र रूपान्तरण। कृतज्ञतामा नामानले एलिसालाई उपहार दिन चाहे, तर भविष्यवक्ताले ती उपहार स्वीकार गर्न अस्वीकार गरे। एलिसाको अस्वीकृतिले देखाउँछ कि परमेश्वरको अनुग्रह किन्न वा कमाउन सकिन्न, यो एक उपहार हो। त्यसपछि नामानले इजरायलबाट केही माटो लिएर आराम लैजाने अनुमति मागे, ताकि उनले त्यो माटोमा उभिएर इजरायलको साँचो परमेश्वरको आराधना गर्न सकुन्। उनले त्यो दिनदिनै केवल साँचो परमेश्वरको आराधना गर्ने सङ्कल्प गरे, यद्यपि उनले एक मूर्तिपूजक देशमा बस्नु पर्ने थियो। एउटा जटिल अनुरोध। नामानले एलिसालाई एउटा जटिल अनुरोध राखे। उनले भने कि आफ्नो कर्तव्यको हिस्साको रूपमा उनलाई अरामको राजालाई रिमोनको मन्दिरमा पूजा गर्न लैजानु पर्नेछ। नामानले प्रकट गरे कि अब उनको हृदय इजरायलको परमेश्वरप्रति पूर्ण रूपमा समर्पित थियो, तर उनको राजालाई सँगै जानुपर्ने बाध्यताको कारण मन्दिरमा झुक्नुपर्ने कुरा क्षमा चाहन्छन्। एलिसाले नामानको साँचो रूपान्तरण देखेर उनलाई शान्तिसँग बिदा गरिदिए, उनको नयाँ विश्वास र उनको विशिष्ट अवस्थालाई स्वीकार गर्दै। नामानको कथाबाट सिक्न सकिने पाठहरू। परमेश्वरको अनुग्रह सबैको लागि उपलब्ध छ। नामान इजरायली थिएनन्, तर पनि परमेश्वरले उनलाई अनुग्रह र उपचार देखाउनुभयो। यसले देखाउँछ कि परमेश्वरको दया र प्रेम सबै मानिसहरूको लागि उपलब्ध छ, चाहे तिनीहरूको पृष्ठभूमि, जातीयता वा विगत जे भए पनि। विनम्रता र आज्ञाकारिताले आशीर्वाद ल्याउँछ। नामानको गर्वले उनलाई लगभग उपचारबाट वञ्चित गर्यो। केवल जब उनले आफ्नो घमण्ड त्यागेर भविष्यवक्ताको साधारण आदेश पालन गरे, तब मात्र उनले परमेश्वरको शक्ति अनुभव गरे। प्राय परमेश्वरका समाधानहरूले हाम्रो गर्वलाई चुनौती दिन्छन् र आज्ञाकारितामा माग्छन्, चाहे तिमीहरू साना र साधारण नै किन नहुन्। अविश्वसनीय स्थानहरूमा विश्वास भेटिन्छ। सानी सेवक ठिटी, जो न्यूनतम अवस्थामा थिइन्, उनको दृढ विश्वासले नामानको उपचार सम्भव बनायो। उनले परमेश्वरको शक्तिको बारेमा खुलेर भनिन्, जसले हामीलाई सम्झाउँछ कि परमेश्वरले जसलाई पनि आफ्नो कार्यको साधन बनाउन सक्नुहुन्छ। परमेश्वरका तरिकाहरू हाम्रा तरिकाभन्दा फरक हुन्छन्। नामानले एक नाटकीय र प्रभावशाली उपचारको अपेक्षा गरेका थिए, तर परमेश्वरले उनलाई एक विनम्र र साधारण कार्यद्वारा निको पार्नुभयो। यसले हामीलाई सिकाउँछ कि परमेश्वर प्राय हाम्रा अपेक्षाहरूलाई चुनौती दिने तरिकामा काम गर्नुहुन्छ र विश्वास माग्नुहुन्छ, न कि तामझाममा। साँचो रूपान्तरण शारीरिक भन्दा बढी हो। नामानको उपचार केवल शारीरिक निको हुनु मात्र थिएन, यसले एक आत्मिक रूपान्तरण पनि ल्यायो, जसमा उनले साँचो परमेश्वरको आराधना गरे। परमेश्वरको काम प्राय हाम्रो जीवनमा केवल हाम्रो अवस्थाहरूलाई परिवर्तन गर्न मात्र होइन, हाम्रो हृदयलाई पनि बदल्नु हो। परमेश्वरको अनुग्रह निशुल्क हुन्छ। एलिसाले उपहारहरू अस्वीकार गर्नुले देखाउँछ कि परमेश्वरका आशीर्वादहरू किन्न सकिन्न, तिनीहरू उहाँको अनुग्रहद्वारा निशुल्क प्रदान गरिएका हुन्। नामानको कथा एउटा शक्तिशाली सम्झना हो कि परमेश्वरको अनुग्रह र शक्ति सबैको लागि उपलब्ध छ, जो आफूलाई विनम्र बनाउँछन् र सुन्छन् र आज्ञा पालन गर्छन्। यो कथाले देखाउँछ कि परमेश्वरको चाहना केवल हामीलाई शारीरिक रूपमा निको पार्नु मात्र होइन, तर हामीलाई उहाँसँग गहिरो सम्बन्धमा ल्याउनु पनि हो।